जेनजी आन्दोलन निम्ताउन तथा आन्दोलन दमन गर्ने प्रमुख भूमिकामा तत्कालीन प्रधानमन्त्री केपी ओली नै जिम्मेवार रहेको आरोप लागिरहेकोले एमालेसँगको संवादले आफूहरूलाई नै अप्ठ्यारो पर्न सक्ने बुझाइमा रहेको सरकार अहिले भने एमालेसँग पनि छलफलमा जुटेको छ। प्रधानमन्त्रीले बालुवाटार नै बोलाएर एमाले नेताहरूसँग छलफल गर्दै निर्वाचनको वातावरण बनाउनका लागि सहयोग गर्न आग्रह नै गरिन्। सरकारको तर्फबाट भएको यो पछिल्लो छलफल हो। त्यस अगाडि विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दल जेनजीका प्रतिनिधि र सरकारका बीचमा त्रिपक्षीय छलफल पनि भएको थियो। त्यो संवादले संवादहीनताको अवस्था अन्त्य गरेको थियो। केही समय अगाडि प्रधानमन्त्री कार्यालयमा निर्वाचन आयोगमा दर्ता भएका अधिकांश दलहरूलाई बोलाएर छलफल गरिएको थियो। राजनीतिक वातावरण नबनाएको भन्दै आलोचना भइरहेको समयमा भएको त्यो संवादलाई समेत सरकारको अग्रसरताको रूपमा लिइएको थियो। निर्वाचन नै सरकारको मूल दायित्व भएकाले त्यसका लागि थप पहल आवश्यक रहेको विश्लेषकहरूको भनाइ छ।
यसो सरकारलाई हामीले हेर्दाखेरि चाहिँ सरकार, मन्त्री, प्रधानमन्त्रीको चरित्र अलिकति हामीले हेऱ्यौँ भने चाहिँ अलिकति एक्टिभिस्ट टाइपको चरित्र हो। उहाँहरू खास गरी धेरै पोलिटिकल चरित्र होइन उहाँहरूको। त्यसले गर्दा त्यो एक्टिभिस्ट हुनुको केही सीमाहरू छन्, तर ती सीमाहरूलाई चिरेर उहाँहरूले दलहरूसँग संवाद गर्नु बाहेक अर्को विकल्प छैन। र पछिल्लो समय हामीले यसो हेऱ्यौँ भने भर्खरै मात्रै हिजो अस्ति दुई दिनको हामीले परिघटनाहरूलाई निहालेर हेऱ्यौँ भने सरकारले खास गरी प्रधानमन्त्री आफैले पनि दलहरूसँग संवाद गर्ने प्रयत्न गरेको देखिन्छ। यो कुरा सुखद कुरा हो, होइन? अझ दलहरूलाई विश्वासमा लिएर दलहरूका प्रश्नहरू के हुन्, दलहरू किन आत्तिरहेका छन्, अथवा दलहरूको सरकारप्रतिको अथवा बाह्य परिस्थितिप्रतिको गुनासो अथवा आशंका के हो, त्यो आशंकालाई सम्बोधन गर्नुभयो भने मात्रै, अथवा यो सरकारले त्यो खालको परिस्थितिलाई, ती प्रश्नहरूलाई सम्बोधन गर्यो भने मात्रै निर्वाचनको सुखद वातावरण बन्छ।
सरकारसँगको हरेक छलफलमा दलहरूले निर्बाध रूपमा कार्यक्रम गर्न पाउनुपर्ने, सुरक्षा र हराएका हतियारका विषयमा प्रश्न उठाउने गरेका छन्। पछिल्लो पटक नेकपा एमाले सँगको छलफलमा समेत त्यही विषयले नै प्राथमिकता पाएको देखिन्छ। जेनजी युवाहरूले समेत दलहरूसँगको छलफललाई सकारात्मक रूपमा नलिने भन्दै दोधारमा रहेकी प्रधानमन्त्रीले एमालेसँगको संवादसँगै अब सबै दलसँग छलफल गर्दै जाने रणनीति लिएको देखिन्छ। प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा लिएर अदालत पुगेको एमाले छलफललाई सकारात्मक रूपमा लिएको छ।
नेकपा एमाले ले सरकारले सोचिरहेको कुरामा साथ सहयोग रहोस् भन्ने कुराहरूमा उहाँले हामीलाई अपिल गर्नुभयो। हामीले वातावरणको कुरा उहाँलाई प्रष्ट ढङ्गले भन्यौँ। संवैधानिक परीक्षणको पाटो सँगसँगै निर्वाचनका पूर्व शर्तहरू हुन्छन्, यसका आधारभूत फन्डामेन्टल यसका पक्षहरू हुन्छन्, त्यसमा सरकारको तयारीले आजको दिनसम्म हामी आश्वस्त हुने कुनै आधारहरू चाहिँ बनेका छैनौँ भन्ने कुरा हामीले रिपिटेडली त्यो कुरा राख्यौँ। सामान्यजीले हामीलाई बोलाएर चाहिँ छलफल गर्नुभयो, यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गरेका छौँ।
निर्वाचन वातावरण निर्माणका लागि प्रभाव राख्ने अन्य राजनीतिक दल आन्दोलन गरेका सबै पक्षलाई विश्वासमा ल्याउने काम सरकारको हो। आन्दोलनरत पक्षले विरोध गर्ने स्थिति बन्नु आफैमा दुखद पक्ष हो, त्यसतर्फ समेत ध्यान दिनु पर्ने नै छ। अर्कोतर्फ यति लामो समय सरकार सञ्चालन र राज्यको स्रोतमा हालीमुहाली गरेका दलहरू समेत लोकतान्त्रिक व्यवस्थालाई सबल बनाउन लाग्नुपर्ने कतिपयको बुझाइ छ।
जुन ठाउँबाट हामी गुज्रेर आयौँ यतातिर, खास गरी भदौ 22-23 गतेपछि त्यो परिस्थिति अब बिस्तारै सरकारको कन्ट्रोलमा छ र सरकार निर्वाचन गर्न प्रतिबद्ध छ। जस्तो सुकै खालका अप्ठ्याराहरू पनि हामी सम्हालेर जान्छौँ भन्ने कुराको विश्वास सरकारले दिनुपर्छ। तर सँगसँगै तपाईँले भनेको सही कुरा हो कि पार्टीहरू जसले लोकतन्त्रमाथि विश्वास गर्छन् र जो हिजो स्वयं लोकतान्त्रिक आन्दोलनका नेतृत्व गरेका दलहरू थिए, उनीहरूले पनि अब निर्वाचन बाहेक अर्को विकल्प छैन भन्ने हिसाबले आफ्नो सम्पूर्ण संयन्त्रलाई निर्वाचनतिर केन्द्रित गर्नुपर्छ।
निर्वाचन आयोगमा दल दर्ता प्रक्रिया निर्बाध रूपमा अगाडि बढ्नु, मतदाता नामावलीमा उत्साहजनक सहभागिता लगायतका कुराले प्राविधिक रूपमा निर्वाचनका लागि गति बढिरहेकै देखिन्छ। त्यसैले पनि राजनीतिक सङ्क्रमणलाई थप लम्बिन नदिनका लागि सरकार सहितका सबै पक्ष थप जिम्मेवार हुनुपर्नेछ। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथ दीपक आचार्य, काठमाडौँ।